जसले हामीलाई समय परेको बेला साथ दिएको हुन्छन् त्यो व्यक्तिलाई कहिले पनि के गर्नुस्, नबिर्सिनुस्। तर जानी जानी यदि हामीहरूलाई दुख दिएको छ नि त त्यसलाई पनि हामी जानी जानी सिधै उडाइदिनुस्, काम छैन त्यसको है। त्यस्तो व्यक्तिलाई आफ्नो वरिपरि कुनै पनि ठाउँमा के गर्नुहोस्, उभ्न चाहिँ के गर्नुहोस्, निषेध गरिदिनुहोस्। यदि त्यस्तो व्यक्ति हाम्रो यदि वरिपरि आइरहेको छ भने याद राख्नुहोस्, केही न केही हामीहरूलाई के गर्ने गर्छन्, नोक्सान पुर्याउने गर्छन्। त्यसकारण त्यसलाई के गर्नुहोस्, टाढै राख्नुहोस् है। यहाँनिर दिएको छन् अनुक्रमको पाँचौं पदको 5 गुणा नवौं पदको 9 गुणासँग बराबर छन् भने यो 14औं पद यानि T14 बराबर 0 हुन्छन् भने के गर्नु छन्, प्रमाणित गर्नु छन्। त्यसलाई यसरी क्यालकुलेसन गर्नुहोस् है। यहाँनिर यो 5 लेख्नुहोस्, T5 को मतलब यहाँनिर कति बुझ्ने, ए प्लस यो कति 4D है। र यो T9 को मतलब यहाँनिर कति लेख्ने, ए प्लस यो कति 8D। कुनै प्रब्लम? क्यालकुलेसन गर्नुहोस् यहाँबाट है। 5ले एमा गुणन गरिदियो भने यो कति हुन्छन्, 5a। 5ले 4मा गुणन गर्नुहोस्, यो कति भयो, यानि 5 चौका 20 आउँछ पर ए। 9ले एमा गुणन गरिदिनुहोस्, यो कति हुन्छ 9a। 9ले 8मा गुणन गरिदिनुहोस्, यो कति भयो, कति भयो, 72 डी भयो है। अब यसलाई के गर्नुहोस्, दुवैलाई लेफ्टबाट राइटमा चेन्ज गर्नुहोस्। लेफ्टबाट केमा, राइटमा के गर्नुहोस्, चेन्ज गरिदिनुहोस् है। त यो राइट जस्ताको त्यस्तै 9 राख्नुहोस्, यो 5 लाई साइड चेन्ज गर्यो भने प्लस छ भने यहाँनिर के लेख्ने, त्यसपछि प्लस यो 72। अब यो प्लस 20लाई के गर्ने, साइड चेन्ज गर्ने, प्लस छ भने यहाँनिर के हुन्छन्, माइनस 20 डी इक्वल टु कति भयो, 0। घटाइदिनुहोस्, घटाइदियो भने यो कति हुन्छन्, 4a। Plus 72बाट 20 घटाइदिनुहोस्, प्लस 72बाट 20 घटाइदियो भने कति हुन्छन्, 52 हुन्छन्। त 52 डी इक्वल टु यो कति भयो, 0 भयो। बेचारा यहाँबाट 4 कमन झिकिदिनुहोस्, भन्छन् मलाई यदि कमन झिकेन भने जति प्रयास गरे पनि म बन्नेवाला छैन। त यहाँनिर के गर्नुहोस्, 4 कमन झिक्नुहोस् है। 4 कमन झिकिदियो भने यहाँनिर यो कति हुन्छन्, ए। 4ले डिभाइड गरिदिनुहोस्, यो कति हुन्छन्, 13d equal to यो कति भयो, 0। 4ले यसमा डिभाइड गर्नुहोस् है। A plus 13d equal to 0 by कति भयो, 4 भयो है। A plus 13d equal to यो 4ले 0मा भाग गर्यो भने यो कति हुन्छ, 0। अब हामीहरूलाई थाहा छन् कि ए प्लस 13d को मतलब यो कुन पद हो, 14औं पद हो। यानि T14 को बराबर हामी कति यहाँनिर बुझ्नु पर्यो, ए प्लस यो कति 13d I equal to यो कति भयो, 0। हेन्स प्रुभड। बढी लबराइ गऱ्यो भने यसलाई यसै गरी के गर्नुहोस्, प्रमाणित गरिदिनुहोस्। यो यसको यो सिम्पल तरिका, कन्सेप्ट बुझ्नुहोस् र हिसाब बनाउनुहोस्। आनन्दले हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ। तर दायाँ बायाँ यताउति कहिले पनि नलाग्नुहोस्। अहिलेको उमेर हो पढ्ने, राम्रोसँग पढाइ गर्नुहोस्। एउटा समानान्तरीय श्रेणीमा रहेका तीनवटा पदहरूको योगफल 36 र तिनीहरूको गुणनफल 140 छ भने ती पदहरू पत्ता लगाउनुहोस्। यिनीहरूको गुणनफल बराबर कति दिएको छन्, 140 दिएको छ भने तिनीहरूको के गर्नु छन्, पद पत्ता लगाउनु छन्। तिनीहरूको पदको मतलब पहिलो पद, दोस्रो पद, त्यसपछि कुन पद निकाल्नु छन्, तेस्रो पद निकाल्नु छन् है। कुनै पनि समस्या दिएको हुन्छन्, त्यो समस्यालाई पहिला हामी बुझ्न प्रयास गरौँ। बुझिसकिसकेपछि त्यसलाई के गर्नु होला, प्रक्रिया अनुसार त्यसलाई स्टेप बाई स्टेप के गर्नुहोस्, अगाडि लग्नुहोस्। लगिसकेपछि हामी त्यसलाई के गर्न सक्छौँ, सजिलै बनाउन सकिन्छन् है। त यहाँनिर कतिवटा पद भनेको छन्, तीनवटा पदहरूको योगफल कति दिएको छन्, 36। त यसलाई यसरी मानिदिनुहोस्, T1 बराबर ए माइनस डी, T2 बराबर ए र T3 बराबर ए प्लस डी। यहाँनिर दिएको यो तीनवटा जुन पदहरू जुन छन् यो कुन अनुक्रममा रहेका छन्, समानान्तरीय अनुक्रममा, यानि ए माइनस डी, ए त्यसपछि ए प्लस यो कति डी। क्वेसनको अनुसार यानि फर्स्ट कन्डिसन, यानि यो तिनै पदहरूको योगफल, तिनै पदको मतलब यो T1 plus T2 plus T3 add गरिदियो भने यो कतिको बराबर हुन्छन्, 36 को बराबर। कुनै प्रब्लम छैन। यहाँ T1 को मान यहाँनिर कति दिएको छ, ए माइनस कति डी, T2 को मतलब ए र यो T3 को मतलब ए प्लस यो कति भयो डी इक्वल टु यो कति भयो 36। यहाँनिर यो डी र यो डी के हुन्छन्, क्यान्सल हुन्छ, मान बराबर विपरीत साइन। अब ए कति टाइम्स रिपिटेड हो, 3 टाइम्स, यसलाई एड गरिदिनुहोस् त यो 3a equal to यो कति भयो 36। यहाँबाट हामी मान निकाल्न सक्छौँ। 36मा कतिले भाग गरिदिनुहोस्, 3ले। 36मा 3ले भाग गरिदियो भने यो कति आउँछन्, दोस्रो शर्त अनुसार के भनेको छन् कि तीनवटा पदहरूको गुणनफल कति दिएको छन्, 1140। यानि यो तिनटै पदलाई क्रमशः के गर्नुहोस्, गुणन गर्नुहोस्। T1 into T2 into T3 बराबर यहाँनिर कति गर्नु होला, 1140। अब यहाँनिर हेर्नुहोस्, यानि T1 को मान हामी कति अघि मानेको थियौँ, ए माइनस डी, T2 को मान यो कति ए र T3 को मान कति A plus D equal to 1140।
40। अब ए को मान यसमा के गर्नुहोस्? पुट गरिदिनुहोस्। त यानि यो 12 माइनस कति आउँछन्? डी। यहाँ पनि 12 गरिदिनुहोस् र यो 12 प्लस यो डी इक्वल टु 1100 कति भयो? 40 भयो। 12ले यसमा डिभाइड गर्नुहोस् है, 12 माइनस डी त्यसपछि 12 प्लस डी इक्वल टु 1140मा कतिले भाग गरिदिनुहोस्? डिभाइड गरिदियो भने यो कति आउँछ? 95। यो हेर्नु त ए स्क्वायर माइनस बी स्क्वायरको टर्ममा छ। एकछिन यतातिर ध्यान दिनुहोस्, यो ए स्क्वायर माइनस के को टर्ममा छ नि? बी स्क्वायर। डाइरेक्टै गुणन गरिदिनुहोस्, 12मा 12ले गुणन गरिदिनुहोस्, 100 कति हुन्छ? 44। अब प्लस माइनस माइनस डीले डीमा गुणन गरिदियो भने यो कति? डी स्क्वायर इक्वल टु यो कति भयो? 95 हो है। त 144, 95लाई साइड चेन्ज गर्ने, प्लस छ भने के हुन्छ? यसलाई यतातिर साइड चेन्ज गर्नुहोस्, माइनस छ भने यो के हुन्छ? प्लस। बेचारालाई 144बाट 95 घटाइदिनुहोस्, यानि प्लस 144बाट माइनस 95 घटाइदिनुहोस्, यो कति हुन्छन्? 49 इक्वल टु यो कति? D square. अब यहाँनिर हेर्नुहोस्, यसको स्क्वायर रुट हटाइदियो भने यहाँनिर के लेख्नु होला? प्लस माइनस है 49, किनभने डी को मान प्लसमा पनि हुन सक्छन् र माइनसमा पनि हुन सक्छन्। यानि डी बराबर प्लस माइनस यो कति निकाल्यो हामीले? 7। त ए र डी को मान त हामीले निकालिसक्यौँ। अब ए र डी को मान निकालिसकेपछि यसको पहिलो पद, दोस्रो पद र तेस्रो पद हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ। यहाँनिर लेख्नु होला हेन्स T1 बराबर ए माइनस कति हो? डी। त यहाँनिर हेर्नु त ए को मान कति निकालेको? 12। एकचोटि डी को मान यहाँनिर कति राखिदिने? प्लस 7। त प्लस 7 को मतलब यो त माइनस भइहाल्छन्, त यो 12बाट यो 7 घटाइदिनुहोस्, यो कति हुन्छन्? 5। र एकचोटि यहाँनिर माइनस कति राख्नु होला? एकचोटि कति राख्ने? माइनस 7। त यो माइनस र यो माइनस मल्टिप्लाई भएर के हुन्छन्? यानि 12 7 कति भयो? 19 भयो। दुईटा मान एकचोटि प्लस 7 राखिदियो भने 5 आउँछन्, एकचोटि माइनस 7 राखिदियो भने यो कति आउँछन्? 19 आउँछन्। त्यसै गरी दोस्रो पद बेचारा ए हो, त ए को त एउटै मान कति निकालेको हामीले? 12। त्यसपछि तेस्रो पदमा आउनुहोस्, ए प्लस कति हो? डी हो। त ए को मान यो 12, एकचोटि प्लस कति राखिदिनु? 7। त यो 19 आयो। अब एकचोटि यहाँनिर कति राख्नु होला? माइनस 7। त यो माइनस प्लस के भइहाल्छन्? माइनस। यहाँनिर घटाइदियो भने यो कति भयो? 5 हो। त यानि यसको मतलब यहाँनिर हेर्नुहोस् त कति आयो? 5 12, त्यसपछि यो कति? 19। त्यसपछि अर्को यहाँनिर हामीले के निकाल्यौँ? 19 12, त्यसपछि यो कति? 5। यही यसका तीनवटा पदहरू रहेका छन्। यसरी यसलाई के गर्न सकिन्छन्? बनाउन सकिन्छन्। एकचोटि क्वेसन सच्याउनु होला है, 140 हुँदैन, 1140 हुन्छन्। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्, डटेर पढ्नुहोस्। जसले भन्छ यसले केही गर्न सक्दैनन् उसैले केही गरेर देखाइदिनुहोस्, त्यसपछि हाम्रो बहादुरी हो। भनिन्छन् कि जबसम्म हामी आफ्नो मन्जिल प्राप्त गर्दैनौँ नि तबसम्म निन्द चैन सबै के गर्नुहोस्? त्याग दिनुहोस्। जुन दिन हामी मन्जिल प्राप्त गर्छौँ त्यो दिन दुनियाँ हाम्रो के हुन्छन्? पछाडि हुन्छन् र हामीले ताली बजाएर के गर्छन्? स्वागत गर्छन्। त्यसकारण आज दुनियाँले के भन्दैछन् त्यसको पछाडि नपर्नुहोस्, आफ्नो स्टडीमा के गर्नुहोस्? ध्यान दिनुहोस् है। श्रेणी 14 प्लस 12 प्लस 10 प्लसको यनौ पदसँग श्रेणी 20 प्लस 17 प्लस 14 प्लसको यनौ पद बराबर छ भने यनको मान पत्ता लगाउनुहोस्। के को मान पत्ता लगाउनु छ? नम्बर अफ टर्म्स त्यहाँनिर दिएको छ है। 14 प्लस 12 प्लस 10 को यनौ पद यानि एनथ टर्म, त्यसपछि यो 20 प्लस 17 प्लस 14 को यनौ पद दुवै एक आपसमा के दिएको छन्? बराबर दिएको छ। त यहाँ हेर्नुहोस्, यो 14 जुन छ नि यो पहिलो पद हो। पहिलो पदलाई केले जनाउने? एले, यानि फर्स्ट टर्म। त्यसपछि यहाँबाट कमन डिफरेन्स डी निकाल्नुहोस्। त कमन डिफरेन्सको मतलब यो दोस्रो पदबाट पहिलो घटाउनुहोस् अथवा तेस्रोबाट दोस्रो घटाउनुहोस्, एउटै कुरो आउँछ है। त यो दोस्रोबाट पहिलो पद घटाउनुहोस्, 12 माइनस यहाँनिर के गर्नु होला? 14 गरिदिनुहोस्। प्लस 12बाट माइनस 14 घटाइदियो भने यो कति हुन्छ? 2। एनौ पदको मतलब हामी यहाँनिर टिएन बुझ्छौँ। त टिएनको मतलब A plus N minus 1 into यो कति? डी। ए को मान यहाँनिर कति हो? 14 हो। त्यसपछि प्लस एनको त मानै छैन, छाडिदिनुहोस्। कमन डिफरेन्स हामी यहाँनिर कति निकालेको? माइनस यो कति? 2। यो गुणन गरिदिनुहोस्, माइनस 2ले यसमा गुणन गरिदियो भने माइनस 2, त्यसपछि यो एन माइनसले यो माइनसमा गुणन गरिदियो भने यो कति हुन्छन्? प्लस। यो प्लस 14 र यो प्लस 2 जोडिदिनुहोस्, 16 माइनस यो कति भयो? 2n। पहिलो यसको एनौ पद हामीले निकालिसक्यो है। त्यसपछि दोस्रोको लागि यहाँनिर यो पहिलो पद हामी यहाँनिर कति बुझ्नु पर्यो? 20। त्यसपछि यहाँबाट यसको कमन डिफरेन्स निकाल्नुहोस्। के निकाल्नु होला? Common difference. त त 17बाट 20 घटाउनुहोस् अथवा 14बाट 17 घटाउनुहोस्, एउटै कुरो है। मैले यहाँनिर दोस्रो पदबाट पहिलो पद मैले घटाइदिएँ, 17 माइनस यहाँनिर कति गरिदिएँ? 20 गरिदिएँ। 17बाट 20 घटाइदियो भने यो कति हुन्छन्? माइनस यो कति? 3। अब यसको फेरि एनौ पद यानि जेनरल टर्म टिएन के गर्नुहोस्? निकाल्नुहोस्। त टिएन बराबर a plus n minus 1 into यो कति? डी, जहाँ ए को मान कति हो? 20, plus n minus 1 into common difference यसको कति हो? इन्टु यहाँनिर हामी कति लेख्छौँ? माइनस 3। माइनस 3ले क्रमशः यसमा के गर्नु होला? गुणन गर्नु होला है। यानि माइनस 3ले यो प्लसमा गुणन गरिदियो भने यो कति हुन्छन्? माइनस, त्यसपछि यो एन यानि यो 3 एन, यो माइनसले यो माइनसमा गुणन गर्नुहोस्, प्लस 3ले 1मा गुणन गरिदिनुहोस्, यो 3 भयो। यो 20 र यो 3 जोडिदिनुहोस्, यो 23 माइनस यो कति भयो? 3 एन। Now प्रश्न अनुसार प्रश्नले के भनेको छन्? दुवैको एनएस टर्म के छन्? बराबर छन्। यानि यो दुवै एक आपसमा के छन्? बराबर छन्। एउटालाई 1 मानिदिनुहोस्, एउटालाई के मानिदिनुहोस्? 2 मानिदिनुहोस्। यानि दुवै एक आपसमा के छन्? यो बराबर छन्। त्यसलाई यसरी लेखिदिनुहोस्, कुनै दिक्कत? टिएन 1 को ठाउँमा यहाँनिर राखिदिनुहोस् 16 माइनस यो कति भयो? 2 एन। यहाँनिर लेखिदिनुहोस् 23 माइनस यो कति? एन, यानि 3 एन। अब यहाँबाट मान कसको निकाल्ने? एन को निकाल्नु होला, क्यालकुलेसन गर्नुहोस् है। माइनस 2 एन, यो माइनस 3 एनलाई साइड चेन्ज गर्नुहोस्, माइनस छ भने यहाँनिर के लेख्नु होला? प्लस 3 एन, 23, यो 16लाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने के हुन्छन्? माइनस हुन्छन् है। माइनस 2 एनबाट प्लस 3 एन घटाउनुहोस् त माइनस 2 एनबाट प्लस 3 एन घटाइदियो भने यो कति हुन्छ नि? एन। 23बाट 16 घटाइदिनुहोस्, 23बाट 16 घटाइदियो भने कति हुन्छन्? कति हुन्छन्? 8 हुन्छन्। कति हुन्छन्? ए यसैले भनिन्छ 70% होइन? कुन पर्सेन्ट? 70% हो। यो 23बाट यो 16 घटाइदियो भने यो कति हुन्छन्? 7। यानि यसमा जम्मा पदको सङ्ख्या कतिवटा रहेको छन्? 7वटा रहेको छन्। यदि क्वेसन यसरी दियो भने यसलाई यसरी के गर्नुहोस्? बनाउनुहोस् है, मेहनत गर्नुहोस्, केही बनेर देखाउनुहोस्। दिएको अवस्थामा दोस्रो पदको मान निकाल्नुहोस्, एकदम सिम्पल, दुनुको जोरको दुसै भाग कर देबे, एउटा ज्यादा हलुक भेलै। यहाँ हेर्नुहोस्, पहिलो पदलाई एले जनाइदिएको छ, तेस्रो पदलाई बीले, र दोस्रो पदको मतलब एएम बुझ्नु होला है, अर्थमेटिक मिन हो। त एएम बराबर हुन्छन् ए प्लस बी बाई कति? 2, एकदम सिम्पल। 7 प्लस 17 बाई कति भयो? 2 भयो। 17 3 20 4 24 बाई कति? 2। There 4 कति आयो? 12 यसको एन्सर। त्यसै गरी यहाँ पनि पहिलो पदको मान दिएको छन् 4/5 र तेस्रो पदको मान दिएको छन् 11/5। यहाँबाट एएम को मान निकाल्नु छन्। एएम को मान ए प्लस बी बाई कति हुन्छन्? 2 हुन्छन्। ए को मतलब पहिलो पदको मान 4 बाई कति? 5। दोस्रो पद यानि बी को मान कति हो? 11/5 बाई कति? 2। यहाँनिर हेर्नुहोस्, यसरी हेर्ने, एकैचोटि डाइरेक्ट म लेख्दैछु है। डिनोमिनेटर सेम छ, यसको नोमिनेटरलाई जोड्नुहोस्। 11मा 4 जोडिदियो भने कति हुन्छन्? 15। 11मा 4 जोडिदियो भने कति? 15। आइयो दुईटा 5 छ, एउटा 5लाई तल यसरी ल्याइदिनुहोस्, कुनै तकलिफ छ? छैन है। यसलाई यसरी गरिदिनुहोस्, 5 गुणा 3 गरिदिनुहोस्, यानि 5 3 15 र 5 गुणा 2, यो 5 5 कटिहाल्छन्। यानि यसको दोस्रो पद कति आयो? 3 बाई कति? 2। यो यसरी सानो हिसाब आयो भने सानै तरिकाले हामीले के गर्नु, सिक्नुहोस् र बनाउनुहोस्। यो फर्मुला बेसिस हो, फर्मुला बेसिसमा गएर के गर्नुहोस्, राख्नुहोस्। निम्न अनुसार समानान्तरीय मध्यमा निकाल्नुहोस्। 2 र 20 का बिचमा 5वटा समानान्तरीय मध्यमा के गर्नुहोस्, निकाल्नुहोस्। 2 र 20 को बिचमा, त्यसरी लेख्नुहोस्, 2 र यो 20 को बिचमा कतिवटा समानान्तरीय मध्यमा रहेका छन्? 5वटा। यानि पत्ता लगाउनु पर्ने कतिवटा हो? 5वटा। त यहाँनिर बुझ्नु होला नम्बर अफ टर्म्स हामी यहाँनिर कति? 5 बुझ्ने। त यो तिम्रो यो पहिलो पद हो, फर्स्ट टर्म। त ए बराबर यहाँनिर कति बुझ्ने? 2। र यो अन्तिम पद बी बराबर यहाँनिर यो कति? 20। ठिक छ। यहाँबाट अब के निकाल्ने? कमन डिफरेन्स डी निकाल्नु होला है। त B minus A by N plus मैले कति सिकाएको थिएँ? 1 सिकाएको छु। यहाँनिर यो सूत्र के गर्नुहोस्, युज गर्नुहोस् है। त बी को मतलब यहाँनिर यो कति बुझ्ने? 20। ए को मतलब यहाँनिर यो कति? 2। नम्बर अफ टर्म्सको मतलब यो 5 आ प्लस यो कति? 1। 18 बाई कति बुझ्ने यहाँनिर? 6। There 4 D बराबर यहाँनिर हामीले कति निकाल्यो? 10। यानि ए र डी को मान निकालिसक्यौ। 9। अब यहाँबाट हामी के निकाल्न सक्छौँ? यो पाँचवटा मध्येमा एम1, त एम1 बराबर मैले सिकाएको छु ए प्लस कति हुन्छन्? डी, होइन सिकाएको। त ए को मान यहाँनिर 2 छन् र डी को मान यो कति हो? 3 छन्। त ए को ठाउँमा 2 राखिदिनुहोस् र डी को ठाउँमा 3 एड गरिदिनुहोस्, यो कति हुन्छन्? 5। सिमिलरली एम2 को मान मैले कति सिकाएको? ए प्लस यो कति? 2d।
त ए को ठाउँमा यो 2, 2 इन्टु डी को ठाउँमा यो कति? 3, 3 दुना 6 2 यो कति भयो? 8 भयो। त्यसै गरी यो M3, त ए प्लस यहाँनिर यो कति हुन्छन्? 3d। त ए को ठाउँमा कति राखिदिनुहोस्? 2, 3 इन्टु डी को ठाउँमा यो कति? यहाँ हेर्नुहोस् कमन डिफरेन्सेसको कति निकालेको? 3, गुणन गरिदिनुहोस् 3 तिहाई 9 गो 2 गो 11 गो, गुड। त्यसै गरी M4, त ए प्लस यहाँनिर कति लेख्नुहोस्? 4d। त ए को मान यहाँनिर कति राखिदिनु होला? 2, कमन डिफरेन्सको मान यो कति? 3, त 4 तिहाई 14, यो 70% भयो, बिग्रियो है। 4 तिहाई 12, 12मा 2 जोडिदिनुहोस्, यो कति हुन्छन्? हो यो 70% क्लासमा एब्सेन्टवालाको नम्बर आउँछ त्यस्तो है। M5 निकालिदिनुहोस् है। ए प्लस यो कति हुन्छन्? 5d, त 2 प्लस 5 इन्टु यो कति? 3, 5 तिहाई 15 2 यो कति भयो? 17। यहाँनिर लेख्नुहोस् हेन्स। कतिवटा पद हामीले निकाल्यौँ मध्यमा? यसको 5वटा। त M1 को मान हामी यहाँनिर कति निकाल्यौँ? 5। M2 को मान यहाँनिर कति निकाल्यो? 8। M3 को मान यहाँनिर कति? 11। M4 को मान यहाँनिर कति निकाल्यो? 14। त्यसपछि M5 को मान कति? 17। यसको एन्सर यही हो। यो मस्त रहे कि खाए गुरु मस्त रहे चेला। सिक्नुहोस्, आरामले बनाउनुहोस्, कसैको दबावमा चाहिँ नआउनुहोस्, जे गर्नुहोस् धोका चाहिँ कसैले नदिनुहोस् है। हामी मानव हो है। दिएको समानान्तरीय अनुक्रमको यक्सको मान के गर्नु छन्? पत्ता लगाउनु छन् है। यसमा कतिवटा पद दिएको छन्? 3वटा पद दिएको छन्। हमरो न क्लासमा पढाइ त हमरो लैके सबसे गप कलैत रहली ह, केतनो सिखती त सिक्तै न। 70% क्लास में एब्सेंट, देह में सेंट, जूता में प्रेजेंट, टीवी में प्रेजेंट, घर में घरवाली के की दोष सर्वेंट, कौन जतै सिखाबे क्लास में बैठ के गप करे के लूर हमें ना। एकरा बारे मान देबै T1 बराबर कितना मान देबै? 7। T2 बराबर कितना मान देबै? एक्स। आ T3 बराबर कितना मान देबै? 11। यसको कमन डिफरेन्स यदि अर्थमेटिक सिक्वेन्स दिएको छ भने यसको कमन डिफरेन्स के हुन्छ? इक्वल हुन्छ। यसलाई यसरी गर्नुहोस् है। दोस्रो पदबाट पहिलो पद घटाउनुहोस्, दुवै एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। तेस्रोबाट दोस्रो मान यहाँनिर राख्नुहोस् है। T2 को मान यहाँनिर कति राखिदिने? एक्स। T1 को मान यहाँनिर यो कति? 7। T3 को मान 11, माइनस T2 को मान यहाँनिर यो कति? एक्स। एक्सलाई एक्ससँग के गर्नुहोस्? राख्नुहोस् है। साइड चेन्ज गर्नुहोस्। माइनस छ भने यहाँनिर के लेख्नुहोस्? प्लस। यो माइनस यता आयो भने यो के हुन्छन्? प्लस। एक्स एक्स एड गर्नुहोस्, यो कति हुन्छन्? 2x। त्यसपछि यो कति भयो? 11मा 7 एड गरिदिनुहोस्, 18 हुन्छन् है। एक्सको मान निकाल्नुहोस्, 18मा कतिले भाग गरिदिनुहोस्? 2ले। 2ले भाग गरिदियो भने यो कति हुन्छन्? 9 होइन। आजकलको स्टुडेन्ट 70% किन भयो? टिकटकमा प्रेजेन्ट है। यहाँ हेर्नुहोस् नेक्स्ट क्वेसन, यहाँबाट पनि एक्सको मान निकाल्नु छन् है। T1 बराबर यहाँनिर कति? एक्स प्लस 1। T2 बराबर यो कति हुन्छन्? एक्स प्लस 5। र यसलाई T3 बराबर कति गर्नुहोस्? 3x plus यो कति? 1। अर्थमेटिक सिक्वेन्समा यसको कमन डिफरेन्स के हुन्छन्? इक्वल हुन्छन् है। दोस्रो पदबाट पहिलो पद घटाउनुहोस् अथवा तेस्रो पदबाट दोस्रो पद घटाइदियो भने आएको जुन भ्यालु जुन हुन्छ दुवै एक आपसमा के हुन्छन्? बराबर हुन्छन् है। दोस्रो पदको मान हो एक्स प्लस यो कति? 5। त्यसपछि माइनस पहिलो पदको मान एक्स प्लस यो कति? 1 हो। तर यो प्लसको अगाडि के छ? माइनस हो। त यो माइनसले यसमा गुणन गर्नु, त माइनसलाई गुणन गरिदियो भने यो प्लस केमा चेन्ज हुन्छ? माइनसमा है। त्यसपछि इक्वल टु T3 तेस्रो पद 3x plus यो कति? 1। त्यसपछि माइनस T2 दोस्रो पद एक्स प्लस यो कति हो? 5 छन्। तर यो प्लसको अगाडि के छन्? माइनस। त यो माइनसले यो प्लसमा गुणन गर्नुहोस्, यो केमा चेन्ज भइहाल्छन्? माइनसमा है। हेर्नुहोस् यो मान बराबर विपरीत साइन क्यान्सल गरिदिनुहोस्। प्लस 5बाट माइनस 1 घटाइदिनुहोस्, यो प्लस 4। 3xबाट माइनस एक्स घटाइदिनुहोस्, प्लस 3xबाट माइनस एक्स घटाइदियो भने यो प्लस 2x, plus 1बाट माइनस 4 घटाइदियो भने माइनस कति हुन्छन्? 4। यसलाई साइड चेन्ज गर्नुहोस्, यो प्लस कति हुन्छन्? 4 इक्वल टु यो 2x। 4 4 8 गरिदिनुहोस् है, 8 हुन्छन्। 8मा कतिले भाग गरिदिनुहोस्? 2ले। 2ले डिभाइड गरिदियो भने यसको भ्यालु कति आउँछन्? 4। यो यसको एन्सर। जित हासिल गर्नुहोस्, आनन्द त्यसमै आउँछन् है। पढ्ने बेलामा हामीले गफ गर्नु पर्दैन है।